उहाँले मात्र खिच्नुहुन्छ, मैले
भिडियोमा। आज हामी औँसीको दिन यहाँ शिवको मन्दिर छ, सिद्ध बाबामा, सिद्ध बाबाको शिवको मन्दिरमा हामी घुम्न भनेर आएका छौँ।
होइन। तिनौ तिन पाल्पा
तिनौतिन पाल्पामा आएका छौँ। यो मन्दिरको महिमा एकदमै ठुलो छ। यहाँ शिवको पूजा गरिन्छ र यो भिरको छेउमा छ, एकदम ठुलो भिर छ, दुईतिर भिरै भिर भएको छ अनि बिचमा चाहिँ मन्दिर छ।
छेउमै चाहिँ एउटा सुरुङ मार्ग बन्दैछ।
अनि यहाँ पूजा गर्नलाई आज औँसीको दिन भएको भएर पूजा गर्ने चाहिँ बहुत धेरै आउनुभएको छ। यहाँ पूजा गरिन्छ, जहाँ मन्दिरमा टिका पनि लगाइन्छ र लाइन लगाएर यहाँ पूजा गर्नुपर्ने हुन्छ। अलिकति माथि गइसकेपछि थोरै राम्रो देखिन्छ, यहाँको सिन पनि अत्यन्तै राम्रो देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ नेपाल तथा इन्डिया र अन्य देशबाट पनि तीर्थालु तथा भक्तजनहरू आउने गर्नुहुन्छ। यहाँको नजिकै एउटा टनेल पनि छ, जुन टनेल लगभग 1-1.5 किलोमिटरमा बनेको छ, चाइना कम्पनीले बनाएको, र जसको उद्घाटन पनि अस्ति भर्खरै भएको छ। उद्घाटनभन्दा पनि त्यसको उत्सव मनाउने काम भएको छ, जुन ब्रेक थ्रुको उत्सव मनाउने काम भएको छ त्यहाँ। तर अहिले पनि गाडी चल्ने चाहिँ गरेको छैन, भ्रममा नपर्नु होला। अब उद्घाटन चाहिँ कहिले हुन्छ, अब कम्प्लिट भइसकेपछि उद्घाटन हुन्छ होला। अर्को हामी यहाँबाट चाहिँ अब एकछिनमा त्यो गाईलाई नुन हाल्नको लागि हिँडिसकेका छौँ र उहाँ पुगेपछि हामी भिडियो देखाउनेछौँ।
आएर
र आज हामी
महायज्ञमा अनि काँटा लगाएर अनि सामानहरू जस्तै धान दान दिएको जोख्छन् नि, त्यो माथिबाट हाल्ने
खै त गाई गङ्गा चुनी आयो यार।
भित्र होला नि। गाई त मुखैमा त नहोला।
गाइज, हामी अहिले अखण्ड कीर्तन एवं गोवर्धन पूजामा आइसकेका छौँ।
अखण्ड कीर्तन एवं गोवर्धन पूजा अरे। क्षेत्र वाटिका, राशि वाटिका, ग्रह वाटिका, वास्तु वाटिका। यहाँ गाउँको गाई ल्याएर छोड्नु क्या?
यो त हातले टोकिदिन सक्छ।
सुन्दर त डराएर प्रसाद दाइ लाउनु त।
लडो लडो चर्न गइसके।
यहाँ राखिदिएको त यहाँ जागिर खानलाई के हान्नुपर्छ दिदी?
खान
म त जागिर खान मन लाग्यो।
100वटा गाई भएको ठाउँ गाई, 100वटा भन्दा धेरै गाई अहिले चर्न गएको अवस्था,
तर सबै गाई त गखन गाई, दुई चारवटा मात्रै यता छन् गाई भन्नु।
खाली, पुरै खाली छ अहिले। अर्को भिडियोमा हामी आउने नै छौँ। हाम्रो च्यानल the NP ट्र्याकरलाई लाइक subscribe गर्न नभुल्नुहोला। धन्यवाद।